हेलो लासो फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा गाइस। सो आजको दिन चाहिँ मैले अर्को भिडियो स्टार्ट गरिसकेको छु हैन। सो आज चाहिँ हामी मोमो पार्टी गर्दैछौँ घरमा, अनि हामी चाहिँ स्पेसल मोमो पार्टी हुनेछ विथ my family. मैले हजुरलाई भनिरहेको छु मेरो घरमा पाहुना आएको छ। सो पाहुनालाई आज हामी सुँगुरको मासुको मोमो खुवाउँदैछौँ है साथीहरू। सो हेर्नु न किचनमा यो सबै खाँदी खाँदी बिग साइजको लेडीहरू चाहिँ हामी रेडी भएको छौँ मोमो खानु लागि। साथीहरू हामी मोमो बनाउन आँटेको छौँ। सो मैले चाहिँ यतापट्टि मेरो सुँगुरको मासु पनि, लोकल सुँगुरको मासु पनि बोइल गर्नु राखिसकेको छु, अनि प्याजहरू सबै रेडी भएको छ होइन। अब आज मोमो खाने हो कि होइन केटी हो?
मोमो खाने नि हो
आज मोमो दह्रो बजाइन्छ, मासु जतासुकै लागिरहेको छ ज्यान जिन्दगी गोरेटोमा होइन। जति कन्ट्रोल गरे पनि यस्तै रहेछ साथीहरू, अब कन्ट्रोल भनेको हुँदै गर्छ। अनि यता चाहिँ मेरो कोपीहरू सबै रेडी भएको छ नि त। आज चाहिँ नि पाहुना आएकोले गर्दा साथीहरू यो यत्रो भाँडा उचालेर देखाउँदा भाँडा यत्रो छ है साथीहरू। यी यत्रो भाँडाको चाहिँ यो कोपी रेडी भइसकेको छ। अब यता म्यामले निचार्नु लागि मैले मान्छे हायर गरेको छु, ठुलो खालको मान्छे साथीहरू कोपी निचार्नु लागि। अब कोपी निचार्दैछ अनि उता चाहिँ मोमो रेडी हुँदैछ साथीहरू, हेर्दै गर्नु होला। यो मोमो पाकेपछि हामी तपाईँहरूलाई खाएर पनि देखाउने छौँ। है साथीहरू हाम्रो चाहिँ मोमो पनि स्टार्ट भइसक्यो होइन। यहाँ चाहिँ किमा छ अनि यता चाहिँ मोमो बनाउने आजको गाइसहरू चाहिँ एकदमै आफ्नो तालमा मोमो पुरा कम्पिटिसन हुँदैछ। अब अहिले बनाए अनुसार खानु पनि कम्पिटिसनै हुन्छ होला सायद होइन। सबैजना भोकले यति धेरै अब पुरै भोकाएको छ होइन। अनि आज चाहिँ मोमो पार्टी मजाले गरिन्छ। आजको चाहिँ यस्तै छ है साथीहरू। हाम्रो घरमा चाहिँ पाहुना साहुना सबै थुप्रेको छ होइन। अनि मोमो खाने हो यस्तै छ। अनि यता बेला बेला यता दाजुलाई क्यामेरा ल्याऊ। आज हाम्रो बुनु कस्तो इमोसनल भएको छ साथीहरू, तपाईँलाई थाहा छ? किनभने आज ऊ कस्तो खुसी छ क्या, अनि खुसीको आँसु झारिरहेको छ, त्यही भएर क्या साथीहरू। सो हेर्दै गर्नु होला, अहिले मोमो पनि देखाउने छु, खुसी भएर खान्छ मोमो पनि बुनुले त। साथीहरू यहाँ एक भाँडा मोमो चाहिँ पाक्यो होइन, यस्तो दामी भएछ मोमो, वाउ। अनि त्यहाँदेखि मैले अचार पनि बनाइसकेको छु होइन। अनि यहाँ चाहिँ मेरो अचार छ, हेर्नु न, अचार छ रेडी भएको छ अचार होइन। अनि यता चाहिँ तोङ्बा पनि भिजाएको, अब च्याट्टसँगले तोङ्बा पनि खानु पऱ्यो नि त होइन। अनि फेरि पाहुनाको लागि पनि मैले तोङ्बा रेडी गरिसकेको छु, सबैलाई दिइसकेको छु। अनि त्यहाँ चाहिँ एकछिन तोङ्बा भिज्दैछ। अब यसो अलिअलि धन्दाहरू पनि गर्नु पऱ्यो नि, के गर्नु साथीहरू, अब यस्तै हो। पाहुना आइसकेपछि भनेको होइन घर बिस्लिङै हुन्छ, सरसफाइ गर्नु पऱ्यो मान्छे धेर भइसकेपछि। अनि आज चाहिँ हामीले मोमो खाउँ न त भनेर मोमो खाने निर्णय गऱ्यौँ होइन। अनि सबैले मोमो खाउँ मोमो खाउँ, तिमीले बनाएको मिठो हुन्छ भनेर चाहिँ यस्तो मलाई फुर्कायो नि त, म पनि फेरि फुरुक्कै भइहालेँ। अनि मोमो पाक्दैछ, उतापट्टि धमाधम बनाउँदैछ। किमा चाहिँ मैले मोलेको, उनीहरू चाहिँ मोमो बनाउँदैछ। म चाहिँ किचनको डिपार्टमेन्ट चाहिँ मेरो के साथीहरू, किनभने म घरको बुहारी हो नि त। अनि पाहुनालाई त गर्नु नआउनु भएन, अनि त्यही भएर चाहिँ किचनको डिपार्टमेन्ट चाहिँ माइसेल्फ, म चाहिँ किचनको क्विन हो। किनभने अब बुहारी भइसकेपछि बुहारी मात्रै होइन, अब यस्तो नि हो नि त साथीहरू। अब बुढुले पनि गर्छ, मेरो नन्दाले पनि गर्छ, गर्दैन होइन, बिचरा उसले पनि गर्छ। तर अब सबैजनाले एक एकवटा काम हातमा लियो भने त काम पनि छिट्टो सिद्धिन्छ नि त, हो किन भन्नु त साथीहरू। सो आज चाहिँ मेरो यस्तै छ है, धन्दा गऱ्यो होइन, चट्ट सबै कुरो सक्यो भने त काम धन्दा नि त मिलिक्कै सकिन्छ नि त, सबैले मिलेर गऱ्यो भने। सो उतापट्टि हेर्दै गरौँ न के गर्दैछ केटीहरूले, कतिको पारा ल्याउँदैछ। अब म चाहिँ चेकिङ गर्नु गएको सुपरभाइजर आए, के गर्दैछ यता लड्कीहरू। यहीँ मोमो त एकरास थुपारेछ यता बनाएर। अब एउटा मक्टु भएर आज चाहिँ फेरि बनाउने मान्छे धेरै हायर गरेको छु नि त मैले चाहिँ। अनि यस्तो ओइ मोमो त पुरा दामी। ए लानु हजुर
बहिनी $1मा
आज चाहिँ होइन। अनि यो मोमो चाहिँ भयो अरे यो, अब यसलाई पनि म बसाउनु लाँदैछु। सो आज चाहिँ यस्तै भयो है साथीहरू, माइन्ड नगर्नु होला, नानाले खालि पकाएको खाएकोहरू मात्रै लाउनुहुन्छ भनेर माइन्ड नगर्नु होला साथीहरू, के गर्नु र। अब मेरो त यस्तै छ, खालि अब किचनको काम भन्यो होइन, घर धन्दा भयो, यस्तै छ है साथीहरू, के गर्नु र, अब यस्तै भयो भने जिन्दगी चलिरहेको छ, हो कि न भन्नुहोस् त। अनि त्यही भएर मेरो चाहिँ यस्तै छ है, पकायो दियो सबैजनालाई खुवायो, उनीहरू पनि खान्छन्, आफू पनि खान्छु, खुसी हुन्छु, बस्छु। अब जिन्दगी गोरेटोमा मरेर लानु के छ र एक बारको जुनीमा साथीहरू, यस्तै छ होइन। अब मेरो चाहिँ भ्लगहरू कन्टेन्टहरू चाहिँ यस्तै हुन्छ। अब के गर्नु र, गर्ने हुनुभए पो फिलिलिले काका कुट्नुहुन्थ्यो। तर पनि म त भ्याउँदाखेरि त म त कुद्छु नि साथीहरू, भ्यान्जेल त म पनि कुद्छु, तर अब नभएको बेलामा त बस्नु पऱ्यो नि त, घरमै पनि पकाउनु पऱ्यो। सो यस्तै छ है साथीहरू, म माइन्ड नगर्नु होला, के गर्नु र, तपाईँहरूलाई कस्तो के लाग्छ मेरो भिडियो हेरेर अल्छी पनि लाग्छ होला सायद होइन, खालि किचनको मात्रै भ्लग ल्याउँछ भनेर कमेन्ट गरिदिनु होला। अल्छी लाग्यो भने मलाई तपाईँहरूले सजेसन सल्लाह दिनु होला, किनभने तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तो भनिदिनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ क्या मलाई पनि, ए उहाँहरूलाई त यस्तो मन पर्दो रहेछ भनेर म प्रयास गर्नु।
मेरो टुमलेट कहाँ गयो
कस्तो टुमलेट?
टुमलेट
ए उहाँ छ, आउन अरे, मैले पानी लगाइदिएको छु साथीहरू।
दाबी त भन्छ
यहाँ तोङमा पनि देखाइदिउँ न हौ साथीहरूलाई, यहाँ हेर्नु न तोङबा, यो चाहिँ मैले बनाएको तोङबा है साथीहरू, यो पोहोरको सालको हो नि, दामी भएको छ नि, पोहोरको सालको हो साथीहरू, छिप्पेको छ एकदमै गुलियो रसिलो छ साथीहरू।
साथीहरूलाई। दामी छ, दामी दामी।
नानाले चाहिँ खाने भने आउनु होला, कन्ट्याक्ट गर्नु होला। नानाले चाहिँ साथीहरू सबै कुरो जानेको छ है, निगार पनि बनाउँछ, छ्याङ पनि बनाउँछ, लोकल रक्सी पनि बनाउँछ। नानाले नजानेको चाहिँ केही छैन है साथीहरू। तोङबा पनि बनाउँछु मैले, पोहोरको साल दसैँ तिहारको लागि बनाएको थिएँ होइन, कति भयो लगभग 1 वर्ष 1.5 वर्ष भयो होला हौ यो कोदोको जाँड बनाएको साथीहरू। कति 3-4 डोल बनाएको थिएँ, अब सिद्धियो, अब चाहिँ फेरि बनाउँछु म। अब बनाउने टाइम पनि भयो, अब बनायो भने ठिक्कै दसैँमा चाहिँ, दसैँमा होइन तिहारमा चाहिँ ठिक्कको हुन्छ भनौँ न, धेरै कलिलो पनि मिठो हुँदैन नि त, त्यसको उयो निगार आउँदैन के। अनि त्यही भएर यस्तै छ है साथीहरू, के गर्नु। अनि मेरो चाहिँ यस्तै छ साथीहरू किचन भ्लग। मैले निगार बनाएको थिएँ, मैले तोङबा बनाएको थिएँ, अनि कोदोको जाँड, अनि सबैलाई चाख्नु दिएको क्या। मेरो पाहुनालाई, मेरो गेस्टलाई चाहिँ घरमा आउनुहुन्छ भने उनीहरूले जे मलाई माग्छ म त्यही दिन्छु, किनभने मरेर लानु केही छैन, बाँडीचुँडी खाने हो, सबैजनालाई माया गर्ने हो किन साथीहरू भन्नुहोस् त। सो हेर्दै गर्नु होला, म अहिले मोमोको खाएको भ्लग पनि हाल्नेछु है त। साथीहरू मोमो चाहिँ यस्तो भइसकेको छ है, पाकिसकेको छ, अब म खान्छु ल। सो मेरो मोमो चाहिँ यस्तो भएको छ पाकेर होइन, साइडमा अचार छ। सो अब मोमो खाउँला, तातो तातै छ। उहाँ सबैजना तास खेल्नु बिजी, म चाहिँ किचनमा काम गरेको पनि पुरा गलेँ क्या, गर्मी पनि भयो, अब बसेर खाइहालौँ न त भनेर खान थालेको ल साथीहरू। दामी भएछ मोमो त। चार्जर माथि मेरो कोठामा जानु न, भुइँमा। हजुर हजुर। मोमो उहाँ चाहिँ नि साह्रो हल्ला धेर भयो कि, अनि त्यही भएर म चाहिँ यता आएर खाएको। उनीहरू तास खेलिरहेको छ नि त, अनि त्यही भएर आएँ डिस्टर्ब गर्नु, फेरि मलाई पनि अलिक डिस्टर्ब भयो नि त, त्यही भएर मोमो खाँदैछु है। दामी मोमो पाकेर छ अझै छ नि साथीहरू। यहाँ हेर्नु न मोमो पाकिसकेको मोमो नानीहरूले चाहिँ खाइसक्यो कि, अनि ठुलो आमाहरू चाहिँ तास खेल्नु बस्यो। अब आफू त तास खेल्नु जानिँदैन पनि, अनि इन्ट्रेस्ट पनि लाग्दैन होइन। अनि मेरो कामहरू सबै सक्यो, अब चाहिँ खाएर चाहिँ म चाहिँ सुत्नु जान्छु।
मोमो दामी छ। हेर्नु मोमो कस्तो जुसी छ है, दामी छ। दुईटा छ, धेरै खाइँदैन। यो किचनमा पकाउनु बसेपछि नि गन्धले वाक्कै हुन्छ हौ। साथीहरू मोमो पनि खाइसकेँ होइन। अब पानी पुरा गर्मी भयो नि त। अब आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु। सो हजुरहरूले माया गरिदिनु भएको छ मलाई होइन, एकदमै खुसी लागेको छ। सो मेरो मनदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो मेरो भिडियो जो जतिले हेरिदिनु भएको छ होइन, so I will see you in my next video है त। Bye all, take care, stay safe, धेरै माया, thank you.